सबैजनालाई नमस्कार। देशको पछिल्लो स्थिति अत्यन्तै गम्भीर मोडमा गएर उभिएको छ। देशमा शासन सत्ता चलाइरहेका पार्टीहरू देशमा गणतन्त्र स्थापनापछि पनि लगातार देशमा रहेको कुरीति, कुसंस्कार, भ्रष्टाचारमा लिप्त, अन्याय र विभिन्न प्रकारका जुन गलत अप्रजातान्त्रिक कार्यहरू निरन्तर चल्दै आए, त्यसको परिणामस्वरूप अझै थप सशक्त रूपमा आन्दोलन गर्नुपर्ने, अझै परिवर्तनशील एजेन्डाहरू बोकेर अझै देशलाई अग्रगमनमा लैजानका निम्ति अझै थप सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने आवश्यकता थियो। र पछिल्लो चरण केपी ओली सरकारको नेतृत्वले जुन प्रकारका दम्बहरू, जुन प्रकारले एउटा दुई तिहाईको नाममा देखाइएका दम्बहरू, जनताहरूप्रति विभिन्न जनताहरूप्रति अपनाएका विभिन्न शैलीहरू, सञ्चार माध्यमहरूप्रति नियमन गर्नुपर्ने आवश्यकता थियो। तर तत्काल जसरी आफ्नो लहरमा सञ्चार माध्यमहरूलाई, विभिन्न सामाजिक प्लेटफर्महरूलाई आफ्नो कन्ट्रोलमा राख्ने बहानामा जसरी जुन प्रकारका गतिविधिहरू सञ्चालन गरे, त्यसबाट युवा पुस्तामा एउटा वितृष्णा जो हिजोदेखि कायम थियो त्यो वितृष्णा जागिरहेको थियो र त्यसले एउटा पछिल्लो चरणमा एउटा आन्दोलनको रूप लिन थप मद्दत गर्यो र देश जुरुक्कै एउटा जेनजीको नाममा आन्दोलनमा उत्रियो। त्यसलाई सबै तहका तब्काका जनसमुदायहरूले, विभिन्न परिवर्तनशील तत्त्वहरूले समेत देशमा परिवर्तन गर्नुपर्छ, यो सत्ता को विकल्पमा अझै अग्रगमन सत्ता स्थापना गर्नुपर्छ भन्ने तत्त्वहरू, व्यक्ति समुदायहरूले समेत पनि साथ दिएर विभिन्न तत्त्वहरू त्यो आन्दोलनमा सहभागी भए। त्यो आन्दोलनमा सहभागी हुँदै गर्दा अस्तिको दिनसम्म एक प्रकारको वातावरण थियो, आन्दोलनले एउटा सशक्त रूप लिइरहेको थियो। सत्तालाई अन्तत सत्ताको जुन प्रकारको चरम दमन, ती युवा विद्यार्थीहरूमाथि जुन प्रकारको प्रशासनको दमन, गोली, उनीहरूको मृत्यु, सयौँ युवा विद्यार्थीहरू घाइते हुने अवस्थामा पुगे। त्यो एउटा अत्यन्तै दुःखद थियो र सरकारले पूर्वनिर्धारित कार्यक्रमहरू हैन, त्यहाँभित्र हुन सक्ने घुसपेटहरू, त्यहाँभित्र हुने अराजक गतिविधिहरूलाई नजरअन्दाज गरेको देखियो र जसरी हमला गरियो, जसरी आक्रमण उत्रियो, त्यो एउटा दुर्भाग्यपूर्ण थियो र त्यसले झन् थप आक्रोशित हुन मद्दत पुर्यायो। यद्यपि त्यहाँनिर पनि केही विदेशी तत्त्वहरूको, केही अराजक तत्त्वहरू सलबलाएको, त्यो आन्दोलनको नाममा आन्दोलनबाट फाइदा लिनका निम्ति विभिन्न गलत तत्त्वहरू खेलिरहेको प्रष्ट रूपमा देख्न सकिन्थ्यो। र पछिल्लो चरण त्यसको भोलिपल्ट अथवा हिजो र आजको चरण फेरि अझै देशलाई एउटा अराजक तत्त्वहरूले, गलत तत्त्वहरूले, एउटा विदेशी घुसपेटियाहरूले, देशभित्रकै सामन्ती प्रतिगामी र अराजक तत्त्वहरूले जुन प्रकारले त्यो आन्दोलनको फाइदा लिएर घुसपेट गरेर विभिन्न सरकारका डाटाहरू, सिंहदरबार हैन, सरकारी कार्यालयहरू, प्रहरी कार्यालयहरू जसरी तोडफोड गरे, महत्त्वपूर्ण कागजातहरूमा आगो लगाए, यसले झन् एउटा गम्भीर शङ्का पैदा गरेको छ। र अब सचेत वर्गहरू यो विषयमा सचेत आम नेपाली जनसमुदायहरू, विद्यार्थीहरू, युवाहरू, परिवर्तनशील तत्त्वहरू सचेत भएर तत्कालका लागि एउटा अन्तरिम सरकार गठन गरेर तत्कालका लागि त्यो आन्दोलनलाई, त्यो सङ्घर्षलाई, त्यो अराजकतालाई नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। र भविष्यमा अझ थप देशको सार्वभौम सत्ता, थप देशको अखण्डता, देशको थप अझै पछाडि धकेलिने जुन बाटोतर्फ अग्रसर भइरहेको छ त्यसलाई तत्काल रोकेर नयाँ प्रकारले जान नसक्ने हो भने देश गम्भीर दुर्घटनामा पुग्ने खतरा उत्पन्न भएको छ। त्यसैले सबै सचेत जनसमुदायहरू, युवा विद्यार्थी साथीहरू सचेत हुनुहोला।
हुनुपर्दछ। र आज आन्दोलनको नाममा केही तत्त्वहरूले जुन घुसपेट गरिरहेका छन्, जुन अराजकता फैलाइरहेका छन्, यो निश्चय पनि तपाईँ हामी युवा विद्यार्थीहरूको नेपाली जनसमुदायको एउटा परिवर्तन चाहने, देशलाई एउटा साँच्चीकै परिवर्तन गर्न चाहने तत्त्वहरू त्यसरी पक्षहरू त्यसरी अगाडि बढ्न सक्दैनन्। यहाँ विदेशीहरूको चलखेल हुनसक्छ, यहाँ विभिन्न देशभित्रका कति बेला आन्दोलन हुन्छ, कति बेला सङ्घर्ष होला र त्यसको दुनो हामीले सोझाउँछौँ भनेर बसेको एउटा जमातहरू, चाहे त्यो प्रतिगामी जमातहरू हुन्, चाहे नयाँका नाममा देखिएका अराजकतावादी जमातहरू हुन्, तिनीहरूले आज खेलिरहेका छन् र यसबाट सचेत भएर देशलाई बचाउनुको विकल्प छैन। अब फेरि एउटा सचेतनाको निम्ति, एउटा देशको रक्षाको निम्ति प्रगतिशील कदमहरू चाल्दै अगाडि बढ्नु, जुरुक्क उठ्नुपर्ने आवश्यकता भएको छ। धन्यवाद, नमस्कार।